साथीहरू नमस्ते, तपाईलाई मेरो अर्को भिडियोमा पनि स्वागत छ। आज हामी चाहिँ हाम्रो गाउँदेखि बागजाले सामुदायिक वन अन्तर्गत नेउरीघाटमा सम्म हामी जटामसी लिन जाँदैछौँ र जटामसी लिन जाँदाखेरि भेटिने बाटामा रमाइलो र फर्कँदाखेरिका रमाइलो क्षणहरू, रमाइलो प्रकृति सुन्दरताहरू देखाउने प्रयास गरेका छौँ। यो चाहिँ जिपिएसबाट देखिएको ठाउँ हो। यो चाहिँ हेर्नु त यस्तै डाँडा कर्ण खोला वन जङ्गल हुँदै हामी त्यो स्थानसम्म पुग्नेछौँ। यो चाहिँ जिपिएसमा देखिएको भयो। हामी चाहिँ स्थलगत देखाउने प्रयास गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। हेर्नु त यो जङ्गल यस्तै नाङ्गा डाँडा हुँदै हामी यो खोला देखिएको ठाउँसम्म जान्छौँ। यो चाहिँ बस्ती होइन, यो चाहिँ वन हो। हामी यहाँसम्म जाने प्रयास गरेका छौँ। यो चाहिँ गाउँबाट जाँदाखेरि देउलो भन्ने स्थानबाट हामी सुरु भिडियो रेकर्ड गर्न गइरहेका छौँ। हामी चाहिँ यहाँ हेर्नु त भारीहरू ल्याएर बिसाइरहेको मान्छेहरू देख्छौँ। कोही भारी ल्याएर आउँदैछन्, कोही गफ गर्दैछन्, थकाइ मारिरहेका छन्। यस्तै गर्दै चाहिँ हाम्रो यात्राहरू अगाडि बढ्छ। हेर्नु त कति भारीहरू छ, कति के छ। हामी पनि जाँदैछौँ लिन। हेर्नु त कति रमाइलो पनि छ, कति उहाँहरूलाई दुःख भएको होला। खालि हिँडेर चाहिँ बच्चादेखि बुढा महिला सबै। हेर्नु त यो देउलो भन्ने स्थान हो, जहाँ देउलो गुफा, धानचौरी पनि, तातो पानी पनि मूल पनि यहीँ नजिक नजिक छ। गाई गोरुहरू चरिरहेका छन्। एकदम रमाइलो। मौसम एकदम सुक्खा छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि हेर्नु त कोही चाहिँ भोक लागेर आगो बालेर भातहरू अथवा रोटीहरू तताएर नास्ता खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ तलतिर फर्किने हो। हामी चाहिँ लामो उकालो ओह्रालोको हिँडाइपछि हामी चाहिँ सल्ली लेकमा पुगेको छौँ। जहाँ हेर्नु त यहाँ चाहिँ देउताको आस्थाको रूपमा देउलहरू चिनिएको छ। घोडाहरू भारी बोकेर ल्याएको घोडाहरू चाहिँ घाँस चर्नको लागि छोडिएको छ। यहाँबाट चाहिँ एकदम जङ्गलहरू एकदम राम्रो देखिएको छ। एकदम राम्रो सुन्दर ठाउँ छ। हेर्नु त कति सुन्दर ठाउँ छ, अति नै सुन्दर छ। हामीहरू गफ गाफ गर्दै चाहिँ अगाडि बढिरहेका छौँ। कति रमाइलो ठाउँ छ। हिँड्दा हिँड्दै साथीहरू हामी चाहिँ थकाइ लाएर चाहिँ साथीहरू कोक खाँदै हुनुहुन्छ। एकजना भाइ चाहिँ त्यहाँ माथि रुखमा ढलेको रुखबाट चाहिँ तलतिर झर्दैछ। यो चाहिँ खोला नजिक हो, रमाइलो छ। थकाइ मारेर दाईहरू भाइहरू चाहिँ गफ गर्दैछन्। यो सँगै माथिबाट आएका चाहिँ भारी ल्याएर कोही चाहिँ तलतिर झर्दैछन्। रमाइलो ठाउँ छ। प्रकृतिले अनुपम नै छ भन्नुपर्छ। खोला हेर्नु त चिसो पनि त्यति नै छ, घाम लागेर मात्रै हो, नत्र चिसो त्यस्तै छ। रुख त्यतै, यो काठ दाउरा खेर गइरहेको काठ दाउरा मात्रै बेच्न सक्यो भने पनि कति पैसा हुन्थ्यो होला। हेर्दैछन् साथीहरू कति रमाइलो छ। हेर्नु त उकालो छ। भाइसँग चाहिँ एकदम थकान नै लाग्छ। हामी गाग्री खोला भन्ने स्थानमा पुगिरहेका छौँ। हेर्नु त्यहाँ पर धुपीको रुखमा चाहिँ ध्वजाहरू चाहिँ टन्नै झन्डाइएको छ। एकदम ठुलो देउताको आस्थाको रूपमा रहेको गाग्री खोला हो त्यो। हेर्नु त उकालो हिँड्दैछौँ, कति उकालो छ, कति यो उकालोको त कुरै नगरौँ, वनको बाटो न पऱ्यो। हेर्नु त पारी बुकी पाटनसँगै रहेको पारी हामीले ठुल्ठुला अग्ला लेकाली भोजपत्र खर्सुका रुखहरू पनि देख्न सक्छौँ। हामी एकैछिन चाहिँ सल्ली लेकबाट चाहिँ तल झर्दैछौँ। जुन उकालो चाहिँ भोलि बिहान एकदम कठिन हुनेवाला छ। हामी सल्ली बग्र पुगेका छौँ। बग्र भनेको खोला हो,
बिन हामी भोल्तेलिनी जाने क्रममा हामी यो अघि
बग्र पुगेका छौँ। उता चाहिँ हेर्नु त उता चाहिँ कति गोठहरू छन्। उता साथीहरू भाइहरू चाहिँ दाइ साथीभाइहरू चाहिँ अगाडि गइरहेका छन्, म चाहिँ पछाडि नै छु भनौँ।
देखाएको ठाउँभन्दा तल सल्ली बग्र आइपुगेका छौँ।
एकदम
यहाँ त देख्न सक्नुहुन्छ माथि केही गोठहरू र भेडीगोठ लगायत अन्य केही गोठहरू देख्न सक्छौँ।
रमाइलो नै छ ठाउँ। अँध्यारो हुन लागिसक्यो। हामी चाहिँ उक्त नेउरी गाडमा चाहिँ राति नै पुग्छौँ होला सायद, अँध्यारो भइसकेपछि।
अब हामी एकैछिन लगभग आधा घन्टापछि हामी आजको वासस्थानमा पुग्दैछौँ।
अब यहीँ सल्ली बग्र यहाँबाट अझै यात्रा चाहिँ अझै छ। कति हो कति भन्नु, हेर्नु त,
ठाउँ रमणीय छ एकदम, हिँड्न चाहिँ कठिनाइ भए पनि एकदम रमणीय छ साथी।
एकदम हिँड्दैछौँ।
गोठहरूमा पुगेका छौँ, अघि देखाएको ठाउँ जस्तो सल्ली लेकभन्दा तल खोलामा पुगेका छौँ।
नजिकै चाहिँ गोठहरू चाहिँ वर्षामा चाहिँ ढल्केको, जाडो महिनामा चाहिँ भेडाको गोठहरू चाहिँ हामी भेटाउँछौँ। 1 2 3 टा
एकदम रमणीय छ ठाउँ। यहाँ चाहिँ भेडीगोठ र गाईगोठ खर्कहरू हुन्।
गोठहरू छ। एकदम चिसो नै छ। तर हामी एकैछिनमा चाहिँ नेउरो पुगेका छौँ। हेर्नु त, ठुल्ठुला जङ्गलका छेउछाउमा जटामसी सङ्कलन गर्न आएकाहरू चाहिँ खाना बनाउँदै हुनुहुन्छ होला, चिसोले कोही आगो ताप्दै हुनुहुन्छ होला, ठुल्ठुलो आगो बालेर बसिराख्नु भएको छ। हामी चाहिँ त्यहीँ बसेर चाहिँ आराम गरेर भोलि बिहानै हिँड्छौँ। हामी उकालो ओह्रालो जङ्गलको बाटोहरू धाउँदै एकैछिनमा चाहिँ म एकैछिन के धेरै लामो यात्रापछि म चाहिँ सल्ली लेकमा।
साथीहरू 4 बजे त्यहाँबाट हिँडेको, अझै अँध्यारो छ। यहाँ सल्ली काँधमा पुगेको छु, सल्ली लेक। अब आगो बालेर यहाँ थोरै नास्ता खाएर हिँड्ने प्लानमा छु। साह्रै गाह्रो भयो, अहिलेसम्म सासो भइरहेको छ। 40-45 केजी उकालो त्यस्तै लगभग 4 बजे हिँडेको, अहिले कति बज्यो भनेपछि ठ्याक्कै 6 बजे होला सायद, 6 बजे छ। 2 घन्टामा यहाँ पुग्यो। अब 3 घन्टा सुस्तरी गयो भने 3 घन्टामा घर पुगिन्छ। यस्तो दुःखद भल्ते ल्याउन साह्रै गाह्रो भयो, कोर्न झन् कति गाह्रो भएर ल्याउन त यस्तो छ हालत साथीहरू। अब बाहिर चाहिँ यस्तो छ अवस्था। यो चाहिँ मैले ल्याएको भल्तेको बारी हो। सल्ली काँध यहाँ चाहिँ सानो सानो देउताको उस छ, केही देखिँदैन टोलीहरू। एक्लै छु, एकदम नितान्त एक्लै। जङ्गलको बाटो, जङ्गली जनावरहरू पनि भेटिन्छन्, तर पनि केही छैन। आइयो यहाँसम्म पुग्यो। अब यहाँदेखि ओह्रालो छ अवस्था जस। अब यो आँटीमा म थोरै रोटीहरू आगो अघि नै बालेको रोटीहरू खाएर जान्छु। आगो चाहिँ बलिरहेको छ। एकछिन कपडा पनि सुकाउँछु यहाँ, साह्रै पसिनाले पुरै कपडाहरू नित्रुकै भिजिसक्यो। हेर्नु त यस्तो छ, अब चिसो छ तर पनि भइरहेको छ साथीहरू। तल मान्छेहरू आइरहेको चाहिँ देखिरहेको छ। यिनीहरू भार लिन जाने होलान् सायद। पुरै साह्रो साह्रो छ। यहाँ रोटी तताएर खाएर हिँड्नुपर्ने अवस्था एकछिन। तल आगो यहाँ कसले बाल्दै रहेछ, धर्मै लाग्ने आगो बाल्नेलाई पनि अवश्य त लाइटर साइटर केही पनि थिएन। साह्रो साह्रो भएको छन् रोटीहरू पनि। अब यति खाएर हिँड्यो भने बेलैमा घर पुगिन्छ। रोटी खाँदैछु। यो जाँदाखेरि चाहिँ टन्नै थियो साथीहरू। यो चाहिँ पानी तल धारा ल्याएको नाउलोबाट, एकदम चिसो छ पानी। एकदम घना जङ्गल छिचोल्दै यो गाग्री खोला भन्ने स्थानसम्म पुग्यो। यो देखिने चाहिँ यो डाँडा वरिपट्टि चाहिँ मान्दर भन्ने पुरानो भोटे बस्ती। उहाँहरू चाहिँ अहिले सबै सुर्खेततिर बसाइसराई गरेर गइसक्नु भएको छ। साबिकको डिल्चोर गाविसको वार्ड नम्बर 9 मा पर्थ्यो उक्त गाउँ। यो चाहिँ सङ्गम, यो मान्दरा खोलाबाट आएको पानी उता, यता चाहिँ रिगौरा रिकुल्लाबाट आएको पानी छ। छिचोल्दै आइयो एकदम जङ्गलको बाटो माथि। यो चाहिँ होइन है, यो चाहिँ देखियो। अब यो बाटो चाहिँ यो बाटो भइहाल्यो। एकदम जङ्गलको बाटो छिचोल्दै आइयो, जङ्गली जनावरको त्रसित हुँदै पनि आइयो। र बिहानै डाँफे, चेर लगायत अन्य चरीको चिरबिरसँगै भारी एकदम गरुङ्गो भए पनि एकदम रमाइलो वातावरणमा यहाँसम्म पुग्यो। अझ छ घरसम्म पुग्न। कहिले समथर भूभागमा त कहिले एकदम यस्तो अप्ठ्यारो जोखिमपूर्ण बाटोहरू छिचोल्दै घरतिरका पाइलाहरू लम्किरहेकै छन्। अब हामी केही समयमै घर पुग्दैछौँ, 1-1.5 घन्टापछि। एकदम चिसो छ, घना जङ्गल छ यहाँ, लौठी सल्लाह र गुराँसको जङ्गल छ यो खोला। र वैशाख जेठ, चैत वैशाख जेठतिर चाहिँ एकदम रमाइलो हुन्छ यो ठाउँ। तपाईँहरूलाई गुराँसमय हुन्छ उक्त ठाउँ हेर्नु परे कमेन्ट गर्नुहोस्। वैशाख जेठमा अवश्य त्यस्तो खालको भिडियो पनि बनाउनु। एकैछिन उज्यालो हुने र एकैछिन चाहिँ एकदम के अरे अँध्यारो, एकदम गोधुली साँझ जस्तो देखिने यो बिहानीमा। हेर्नु त यस्तो रमाइलो नै छ। यो पारी देखिने भिरको टुप्पामा टुप्पामा चाहिँ शिलाजित हुन्छ। अनि म तपाईँलाई यात्रामा जोड्दैछु, एकदम रमणीय। अनि यो खोला यतातिर चाहिँ, यो खोलातिर यो माथितिर चाहिँ एकदम नेपाल विश्वकै महँगो तरकारी जुन केजीको 30,000सम्म पर्छ गुच्छी च्याउ, त्यो चाहिँ यो वनभरि लगभग चैतको अन्तिम साताबाट चाहिँ भेटिन्छ। अनि एकदम धेरै मात्रामा भेटिन्छ त्यो। अब एकैछिनमा हामी यो अन्धकारलाई छिचोल्दै, अन्धकारमय जङ्गललाई छिचोल्दै भिरको बाटोमा हामी अगाडि पुग्दैछौँ बाउडुस्की भन्ने ठाउँ। बाउडुस्की भन्ने ठाउँ पनि पुगिसकेको छु। त्यो देखिने धारमा चाहिँ यो भिरमा चाहिँ शिलाजित प्रशस्त मात्रामा पाइन्छ भन्ने सुनेको। अनि यही भिरमा चाहिँ पहिला हामी सानो हुँदाखेरि एउटा हालको पात्रासी गाउँपालिकाको 7 नम्बर पर्ने पाटमरा गाउँको एकजना मान्छे चाहिँ उक्त भिरमा शिलाजित काट्दै गर्दा लोटेर मृत्यु भएको भन्ने सुनेका थियौँ। उक्त दिनबाट चाहिँ यो ठाउँको नाम चाहिँ पटमारी लोटेको भिर नामाकरण गरिएको छ। एकदम रमाइलो रमाइलो हुँदै आउँदो ठाउँ आउँदैछ। हामी फर्किने क्रममा जटामसी ल्याएर फर्किने क्रममा हेर्नु त ऊ केही डाँडामा चाहिँ, माथि डाँडामा चाहिँ घाम लागिसकेको छ।
यो चाहिँ थकाइ लाग्दा चाहिँ खाने भनेर अथवा प्यास लाग्दा खाने भनेर ल्याइएको फ्यान्टा अनि चाहिँ बिस्कुट, भोक लाग्दा खाने चाहिँ बिस्कुटहरू चाहिँ ल्याएर चाहिँ हिँडेको छ। अब हामी चाहिँ पानीमा पनि भिजाएर खाइँदैछ बिस्कुटहरू। जहाँ बरफ जमेको छ, भाइले चाहिँ बरफ समातिरहेको छ। भारी मैले ल्याएको भारी हो यो चाहिँ, एकदम रमाइलो।
यो भारी बोकेर घर पुग्ने नजिक नजिक पुगिसक्यो। अब देउला गुफामा पुगिसक्यो। नजिक देउला गुफा माथिदेखि चाहिँ धानचोरी तातोपानी मूल, त्यहाँबाट यो चाहिँ देउला गुफा। अब 10-15 मिनटभित्रै म घर पुग्छु होला।
यतिखेर चाहिँ घर पनि पुगिएको छ। यस समग्रमा यात्रा रमाइलो नै भयो। भिडियो मन परे अवश्य लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।